गठबन्धनको सरकार निकम्मा भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। देउबा नेतृत्वको सरकारलाई विकासप्रति कुनै चासो नभएको आरोप। सत्तारूढ दलहरूले जनादेश खण्डित गरेकाले निर्वाचनको कुरा उठाएको एमाले महासचिव पोखरेलको प्रश्नोक्ति, ताजा जनादेश माग्नु सही रहेको ठोकुवा। देशमा विधिको शासन कायम गर्न सरकारी वकिलको महत्त्वपूर्ण भूमिका रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, मुलुकको हितमा रही काम गर्न निर्देशन। न्यायालय सङ्कटको निकास दिन प्रधानमन्त्री देउवालाई महान्यायाधिवक्ता खातीको आग्रह। न्यायालयमा लामो समयदेखि सङ्कट देखिएको भन्दै छिटो निकास दिनुपर्नेमा जोड। एमसीसीकै कारण गठबन्धन नटुटे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। एमसीसीमा सुधार गर्नुपर्ने पक्षहरू रहेकाले त्यसलाई सच्याएर मात्र अगाडि बढाउन सकिने भनाई। संसद अवरोधले संघीयतालाई बलियो बनाउने काममा अवरोध आएको कानुन मन्त्री दिनेन्द्र प्रसाद बडुको दावी। एमालेको अवरोधले संघीयता बारेको विधेयक अल्पत्र परेको जिकिर। सुखी नेपाल समृद्ध नेपालको नारा आफूले अघि सारेको झलनाथ खनालको दावी। एमालेको नौौं महाधिवेशनमा आफूले अघि सारेको नारा चर्चित भएको ठोकुवा। प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सङ्केत पाएको नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको जिकिर। राजीनामा नआएसम्म आन्दोलन जारी रहने भनाई। योजना कटौती गरेको र मन्त्रालय बढाएर आर्थिक भार थपेको भन्दै बागमती प्रदेशसभा बैठकमा एमालेको अवरोध। प्रदेशसभामा विरोध भएपछि बैठक अनिश्चितकालीनका लागि स्थगित। प्रदेश नम्बर 2 को प्रदेशसभा बैठकमा प्रदेश नामाकरणका लागि प्रस्ताव पेश। विभिन्न 4 नाम पेश भएकाले 2/3 जुटाउन कठिन हुने सङ्केत। नेपाली काङ्ग्रेस दलित तथा आदिवासी जनजाति केन्द्रीय सदस्यको अन्तिम मत परिणाम सार्वजनिक। नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठक शनिबार बस्दै। सिरियल किलर 4 शोभराजको मागमाथि सुनवाई। शोभराजलाई चुनावमुक्त नगर्नुको कारण पेश गर्न सरकारको नाममा आदेश जारी। शिक्षक र कर्मचारीलाई दलीय गतिविधिमा नलाग्न त्रिभुवन विश्वविद्यालयको चेतावनी। राजनीतिक गरेको थाहा पाए कारवाही गर्ने घोषणा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सम्पूर्ण हक र दायित्व राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणलाई हस्तान्तरण। प्राधिकरणको 6 वर्ष कार्यकाल सफल रहेको समीक्षा। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्सेमा 12.53 अङ्कको वृद्धि। 4 अर्ब 49 करोड बराबरको कारोबार लगानीकर्ता बिमा समूहतर्फ आकर्षित। मुलुकको व्यापार घाटा भने डरलाग्दो अवस्थामा। देशको वैदेशिक व्यापार घाटा 54.70%ले वृद्धि भई 7 खर्ब 35 अर्ब पुग्यो। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 8 अर्ब 49 करोड रुपियाँ बराबरको तरकारी आयात। 5 महिनामा भारतबाट मात्रै 5 अर्बको आलु आयात। पुसको अन्तिम सातादेखि कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउने सरकारको तयारी। पुसको अन्तिम सातादेखि बुस्टर डोज दिने स्वास्थ्य मन्त्री खतिवडाको भनाई। ABC Asian centre zone volleyball प्रतियोगितामा नेपाली महिला टोलीको विजयी सुरुवात। नेपालसँग श्रीलङ्का 3-2 सेटले पराजित। बेल्जियममा कोरोना विरुद्धको 8 पटक खोप लगाइसकेका युवा पक्राउ। पैसा लिएर अरूको नाममा खोप लगाएको आरोपमा पक्राउ। राष्ट्रसङ्घद्वारा अफगानिस्तानमाथिको आर्थिक प्रतिबन्ध खुकुलो बनाउने प्रस्ताव पारित। मानवीय उद्देश्यका लागि अफगानिस्तानमा पैसा प्रवाह गर्न अनुमति। अमेरिकामा कोरोना विरुद्धको चक्की प्रयोगका लागि स्वीकृत। लक्षण देखिएको 5 दिनभित्र प्रयोग गरे प्रभावकारी हुने दावी। स्वास्थ्यले साथ दिएमा आगामी राष्ट्रपति चुनावमा उम्मेद्वार बन्ने अमेरिकी राष्ट्रपति जो बाइडनको घोषणा। आगामी राष्ट्रपति निर्वाचन सन् 2024मा हुने। र काङ्ग्रेस आईद्वारा भाजपा नेतामाथि गम्भीर आरोप। राम मन्दिर वरपरको जमिन सस्तोमा खरिद गरेको र महँगो मूल्यमा बिक्री गरेर नाफा कमाएको भन्दै आलोचना।